माता सविता आचार्यको युट्युब च्यानलमा सविता आचार्यको तर्फबाट धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु। पक्कै पनि हेरेर सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा राख्दै म सविता आचार्य तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। पक्कै पनि साथीहरू, आज निकै नै ठुलो पानी पर्यो। पानी परेर शीतलता छाएको अवस्था छ। शीतलतासँगै गर्मीहरू पनि छ। यो गर्मी पनि अथाह, हजुर, गर्मी हुँदा पनि अथाह गर्मी हुने, पानी पर्दा पनि अथाह पानी पर्ने र नयाँ नयाँ खालका रोगहरू लाग्ने, रेगाटा चलेर ढल्ने, टाउको दुखेर ढल्ने अथवा चाहिँ भमिटिङ गरेर लड्ने, हस्पिटलाइज भर्ना हुनुपर्ने स्थिति पक्कै आउँछ साथीहरू। यो गर्मीको कारणले मलाई पनि यो अवस्था भएको छ। त्यसैले मैले तपाईँलाई पनि त्यही नै भने साथीहरू, मलाई पनि अहिले भर्खरै टाउको दुखेर फेरि टाउको दिनैपछि नुहाउन पनि निकै गाह्रो, अहिले त तेल लाउँदै नुहाउँदै गर्नु परेको अवस्था छ। कपाल झरेर सकियो साथीहरू, अनुहारभरि तेलै तेल लागेको अवस्था छ साथीहरू। यो टाउको दुखेर नै हो, अलिकति मालिस गर्नुपर्ने अवस्था भयो। भनेपछि मलाई जस्तै तपाईँहरूलाई पनि गाह्रो भएको होला, पानी पिउनु होला। पानी त म खाँदिनँ आफै पनि, तपाईँहरूलाई चाहिँ सल्लाह दिन्छु, तामाको भाँडामा राखेको पानी पिउनु होला, बोतलबाट डाइरेक्ट पानी नपिउनु होला साथीहरू, होइन। अब हामी त जारको पानी सर्र गर्छौँ, प्लास्टिककै भाँडामा तताएर खान्छौँ। यो पनि हाम्रो एकदमै धेरै खराब छ हाम्रो बानी, हामीले आफै सुधार्नुपर्छ। कतिपय चाहिँ मैले अरूलाई भन्छु होइन, आफैले पनि त्यो फलो गर्न सकिरहेको हुँदैन के, सम्भव नै हुँदैन कि कहिलेकाहीँ चाहिँ हे छैन भन्ने जस्तो हुन्छ होइन। र पनि फलो गर्नुपर्ने ठाउँमा हामीले गर्नुपर्छ, खाने ठाउँमा खानुपर्छ, जाने ठाउँमा जानुपर्छ, लाउने लगाइहाल्नुपर्छ, हिँड्ने ठाउँ गइहाल्नुपर्छ, बस्ने ठाउँमा बस्नुपर्छ। जहाँ पायो त्यहीँ बस्दा, जहाँ पायो त्यहीँ खाँदा मर्न पनि सकिन्छ, कसैले अकालमा मान्छेलाई मारिदिन पनि सक्छ साथीहरू। र सङ्गत गर्दाखेरि पनि राम्रो मान्छे यस्तो होस् होइन, त्यसले बाँचुन्जेल साथ दियोस्। बीसौँ वर्षदेखि साथ दिने साथीहरू देश विदेशमा हुनुहुन्छ, यतै पनि हुनुहुन्छ। म छु नि हे सरू, कति साह्रो टेन्सन गरेको सरू भनेर आज एकजना साथीले म्यासेज पठाउनु भएछ। कहिले जिन्दगीमा सरू भन्नुहुन्न थियो, उहाँले मलाई म्यासेज पठाउनु भएछ। मैले यसो हेरेँ, ए हामी त धेरै भएको रहेछ नबोलेको पनि भन्ने भयो। अनि मैले म्यासेज पठाएँ, कसरी मलाई के सम्झिनु भयो भनेको, एउटा स्ट्याटस हेरेँ भन्नुभयो। त्यो स्ट्याटसका कुरा त छँदैछन्, मलाई मात्रै होइन, त्यो सबैलाई नै त्यो खालको हुन्छ होइन। र मलाई मात्रै त्यो समस्या आउने होइन, सबैलाई हुन्छ। छोड्नेहरू हुन्छन्, मिल्नेहरू हुन्छन्, पुराना जान्छन् नयाँ आउँछन्, नयाँ जान्छन् पुराना, यो आउने जाने क्रम भइ नै रहन्छ। तपाईँले हुर्काउनुहुन्छ आफ्नो बच्चा, बच्चा हुर्काएर ठुलो पार्नुहुन्छ। अस्ति जेनजी आन्दोलनमा मर्यो, गोली लागेर मर्यो होइन, काहीँ बाइक दुर्घटना भएर मर्छ, काहीँ पानीमा डुबेर मर्छ, काहीँ सुसाइड गरेर मर्छ। यो खालको स्थिति छ भने हेर्नुहोस्, यो साथी मित्र भन्ने कुरा त नर्मलै हुन्। हिजो मलाई कमेन्ट लेख्नुभएछ एकजनाले, माताजी पहिला पहिला त हेर्न मजा लाग्थ्यो, साँच्चीको भविष्यवाणी एकदम वाउ हुन्थ्यो, आजभोलि किन हो गन्थनी कुरा मात्रै गर्नुहुन्छ, हे त्यस्तो व्यक्तिगत कुरा अथवा मनका कुरा त सेयर नगर्नु न भनेर एकजनाले कमेन्ट गर्नुभएछ। त्यस्तै टाइपको मैले उहाँको भाषामा भन्न नजाने पनि, भन्नुको अर्थ अलि भविष्यवाणी गरिदिनु न भन्नुभयो। उहाँलाई लाग्यो होला पत्रकारसँग बोल्दा जङ्गिएर बोलेको, कडा बोलेको, त्यो फिल गर्नुभयो होला उहाँले, एकदमै कडा बोल्यो हो माताजी त यस्तो पो हुनुपर्छ त, बहादुरी रहेछ नि केटी भन्ने लाग्यो होला। तर मैले पत्रकारसँगै बोल्दा मात्रै हुन्छ भन्ने हुँदैन नि त, म बोलेर बिचबिचमा के कुरा बोल्नु त, अब हिजो पनि भिडियो आएको छ त्यस्तै कुरा गर्नु छ, आजको हिजो केही पनि हुँदैन, भविष्यवाणी बोलेकै छ, कहाँ के हुन्छ भनेर भनेकै छ, अनि कति बोल्ने त ल भन्नुहोस् न। इन्डिया बारेमा, जापान बारेमा, चिन बारेमा, अमेरिका बारेमा, नेपालको बारेमा बोलेकै छ, अब त मेरो बारेमा बोल्ने हो भनेर कहिलेकाहीँ मेरा आफ्ना निजी कुराकानी गरेर पनि मलाई खुसी मिल्छ भने यो भ्लग बनाउँदाखेरि फरक पर्दैन नि त, होइन साथीहरू। र मलाई अभाव छैन साथीको, मलाई अभाव छैन केहीको पनि, तर कहिलेकाहीँ दुखाउने मन, दुखाउनेहरू, रुहाउनेहरू अनि पीडा दिनेहरू पनि भेटिँदा रहेछन् कलियुगमा, जबकि आफ्नो काम सल्टिएपछि उसले पीडा दिन सुरु गर्छ। त्यसैले कोही कसैलाई हेल्प गर्नु मैले कान समातेँ, कान समातेँ साथीहरू। मेरो हेरेर गर्ने काम त छँदैछ, आशीर्वाद जस्ता शत्रुलाई पनि लाग्छ, कोही नमरोस्, कसैलाई केही नहोस् भन्ने म सविता आचार्य। तर व्यक्तिगत रूपमा खटेर, दिमागी खटेर, फोन गरिदिएर त्यसलाई यसो गरिदिनु होला, त्यो मान्छे मेरो हो, दिदी हो अथवा मेरो फलानु हो, बहिनी हो, साथी हो भनेर अब चाहिँ मैले कान समातेँ साथीहरू। तर त्यो गरेर उसले लाभ लियो, उसलाई फाइदा भयो, ऊ मसँग त्यही दिन उसले मलाई ब्लक गर्यो। भनेपछि मान्छे यस्ता हुँदो रहेछन्। अहिले फेरि एकजनाले मलाई सुनाउँदै थियो, ए माताजी तपाईँलाई खसालेर, तपाईँलाई डाउन गरेर, डोमिनेट गरेर स्ट्याटस ल्याइरहेको छ, त्यो आइमीको दिमाग ठिस भइसक्यो कि क्या हो भनेर एकजनाले भन्नुभयो।
मलाई थाहा छैन कसले भने मैले यसरी त्यही केटी के फलानु भने कस्तो नमिठो लाग्यो सुन्दाखेरि पनि। भन्नुको अर्थ उहाँले राम्रो मान्छेलाई हटाउनु भएको छ, उहाँलाई उहाँका कुरा डोमिनेट गरेर उहाँलाई खिसी गर्ने मान्छेहरू चाहिँ उहाँको फेसबुकमा राख्नु भएको छ। भनेपछि बाहिर देखेर मेरो कुरा लिन खोजे पनि उहाँबाट लिएर मलाई सुनाउनेहरू पनि छन्। रेकर्ड राखेको छु हजुर फोनमा, होइन यहाँ सुनाउन मिल्दैन कतिपय कुराहरू। म चाहिँ मान्छे चिनेर अब छाडै अति नै उल्कै छाडा बोल्छ, छाडा शब्द पठाउँछ, हेरेसमेन्ट दिन्छ भने त्यसलाई मैले ब्लक गर्ने गरेको छु। र कुराउटी एउटी आइमै मैले दुईटी आइमे यस्ता कुराउटी भेटेँ, ती आइमेलाई मैले ब्लक गरेँ। मलाई जिन्दगीमा ब्लक गर्ने दुईटा आइमे भेटेँ मैले, ती आइमेहरू आफ्नो स्वार्थले भरिपूर्ण भएपछि ब्लक गरेँ, सकियो। मलाई फरक पर्दैन साथीहरू। र मैले ब्लक गरेको मनले कहिल्यै चाहिँदैन भनेर ब्लक गरेको दुईटा आइमे छन्, कहिल्यै नै चाहिँदैन जिन्दगीमा। रियल हो यो कुरा, लेखेर राख्नु, आफै रोइराख्नु परेको छ त्यो आइमेहरूले होइन। केही समय अगाडिदेखि नै पीडा छ भनेपछि कसैलाई रुवाउँछु, कसैलाई सिद्ध्याउँछु, कसैलाई मार्छु भनेर तपाईँ हिँडेर ट्राई गरेर त हेर्नुहोस् त। मलाई छोडिदिनु क्या, मैले कसैलाई भने भने पनि मलाई आफैलाई हुन्छ क्या, बुझ्नु भएन कुरा होइन। म तपाईँको लागि रुने, म तपाईँको लागि चिच्याउने, म तपाईँको लागि ओरी गर्ने मेरो समय छैन। घरिघरि सम्झाउँछन् साथीले, अँ फलानाले आज यस्तो स्ट्याटस लेखी, फलानाले अँ यस्तो राखेछ, ए हो र, मेरो लागि होइन होला नि त, उहाँले आजभोलि 2-4 दिन भयो बोलचाल छैन मेरो। मैले भन्छु ए हो र, मैले अलि धेरै महिनादेखि गेस गर्दैछु, नढाँटी भन्नुहोस् न भन्छन्, मलाई पनि मन चोर्छन्। मैले अँ हो हामी बोल्दैनौँ, झगडा गरेको हो र माताजी, तपाईँ त जिस्काउनुहुन्छ जिस्किनुहुन्छ, त्यस्तो झगडा गर्ने जस्तै लाग्दैन, बाज्नु पनि हुन्न, कडा बोली छ, कठोर जस्तो सुनिन्छ बाहिरबाट, तपाईँसँग सङ्गत गरेर आन्द्रो जोडेर सँगै खाने एउटै थालमा खाने मान्छेले कसरी त्यस्तो गर्यो, त्यसलाई त दसैँ लागेछ भन्छन्। मैले भने प्लिज त्यो स्टप, त्यो दशा लागेको पनि नभनौँ, लाग्छ दशा, त्यो भगवान्ले देखाउनुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई। कसैले कसैलाई यो आँखाबाट आँसु झराउँछ, त्यो आँखाबाट आँसु झराउँछ, पीडा दिन्छ भने त्यसलाई लाग्छ। मैले त खराब मान्छेसँग सङ्गत गरेको रहेछु, धन्न भगवान् मैले न्याय पाएँ भनेर लेखिछ त्यो एउटा महिलाले, मलाई ब्लक गरेकी एकजना महिलाले। मलाई उसैसँग काम गर्ने, उसैसँग फेसबुकमा बोल्ने, कमेन्ट गराएर लाइक गर्ने व्यक्तिले नै मलाई स्क्रिनसट गरेर पठाए। हेरेँ म छक्क परेँ। मैले अनि मलाई होइन होला, उहाँले आफ्नो अफिस कसैलाई होला यस्तो लेखिराख्नुहुन्छ, उहाँलाई कसैले तनाव दियो होला, त्यही भएर म त यत्रो महिना नै भयो त हजुरलाई के ढाँट्नु, मलाई होइन होला। अनि यसो ध्यान गरेर सम्झेको मलाई नै रहेछ उसले होइन, मलाई फिल भयो। भनेपछि कति रिस कति डाहा के, बोल्नु मन लागे बोलिहाल्नु, किन स्ट्याटस लेखेर बस्ने? सरकारी कर्मचारीहरू त्यसरी स्ट्याटस लेख्दैनन्। ओरिजिनल रूपमा एकदम मनले जागिर खाएकाहरू, सङ्घर्ष गरेर जागिर खाएका लेडीहरू, पुरुषहरू जोसुकै होस्, एकदमै सेन्सिटिभ कुरा हो जागिर भनेको। ऊ परबाट पुवालबाट हेरिरहेको हुन्छ त्यो मान्छेलाई कसैले, ऊ परबाट ऊ मासतिरबाट हेरिरहेको हुन्छ, ऊ तलतिरबाट पनि निहालेर हेरिरहेको हुन्छ। जस्तै म पब्लिक भएँ, मलाई मैले ऐया भने भने के भयो भनेर यहाँ फोन आउँछ, ऐया मात्रै भन्नुपर्छ। अस्ति लाइभमा ऐया यता दुख्यो, मेरो ढाड दुख्यो यता भनेर के स्ट्याटस पनि लेखाएको थिएँ, फोन यति धेरै आयो कि मलाई त्यो फोनमा बोलेर भमिटिङ आयो, बोल्न सकिनँ म। भनेपछि यस्ता समस्या आउँछन्। आज खुसी छु म भनेर नमातिनु होला, आज म दुखी छु भनेर नरुनु होला र नआत्तिनु होला। बिस्तारै तपाईँका दिन राम्रा हुँदै जान्छन्। तपाईँलाई कसैले घृणा गर्छ, अपमान गर्छ, त्यो चाहिँदैन यो चाहिँदैन भन्छ नि, एक दिन त्यसैलाई त्यही मान्छे चाहिन्छ। जो मान्छे चाहिँदैन, जो मान्छेसँग म बिहा गर्दिनँ, जो मान्छे मलाई मन परेन छी भन्नेहरूको आफ्नो बुढो त्यही भएको पनि मैले खुदै देखेको छु, भविष्यवाणी हेरेर पनि मैले थाहा पाएको छु। तर यसपालि धेरैको सम्बन्ध छुटेको, धेरै साथीसँग टुटेको देखियो। यो जेन्जी आन्दोलनले होइन, यो चन्द्रग्रहणको प्रभावले हो। मेरो धेरैसँग कसैसँग छुट्या छैन। मेरो त्यस्तै व्यक्तिहरू मिल्ने, अलिकति बोल्ने साथी भनौँ कि दिदी बहिनी भनौँ, अब आफ्नै जस्तो थियो, सेयरहरू गरिन्थ्यो, उनीहरूले पनि गर्थे, सबै कुरा थाहा छ, घरका परिवारका आफन्तका भन्दै हिँड्नु भएन साथीहरू, तिनीहरू जस्तो कुराउटी बन्नु मलाई जरुरी छैन, सबै थाहा छ, भन्दै हिँडेर बोलेर बकेर भएन, होइन त साथीहरू? घर परिवारदेखि लिएर आफन्त पर्ने सम्मका कुरा थाहा छ नि त होइन? अँ तिम्रो फलानु त यसो भन्थी भनेर सुनाउँदा भोलि अर्को झगडा होला होइन त? एउटा कुराउटी निस्केर कहाँबाट के गरी भनेपछि मन गरेपछि साथी मलाई मेरो शत्रु नै किन नहोस्, माया छ भने त्यो मान्छेले जे भने पनि केही, अब मैले मार्छु काट्छु सिध्याउँछु कसैलाई भन्ने मान्छे होइन, म शाकाहारी मान्छे, शुद्ध मान्छे होइन।
मलाई त्यो जथाभावी गरेर बिगार्नु, त्यसलाई सपार्नु, त्यो मरोस्, त्यसलाई मरिहालोस् भन्ने म चाहदिनँ। तर मलाई हदैसम्मको चित्त दुखायो भने चाहिँ कस्तो पापी जन्माएको रहेछ है आमाले छोराहरू छोरीहरू, यस्ता पनि महिलाहरू यस्ता पनि पुरुषहरू जन्मिँदा रहेछन् भन्ने लाग्छ क्या। तर त्यो दिमागमै नेगेटिभ किरा परेको दिमागलाई म बढाउन र सम्झाउन सक्दिनँ। जबकि मैले एकजना अहिले मसँग त्यही मान्छे बोल्दैन, मैले तिमी सुध्र भनेर गीताको किताबसम्म दिएँ हौ। यत्रो किताब त अहिले 800-900 हजार रुपियाँ पर्छ, त्यो किताबसम्म दिएँ कि त्यो पढ तिमी, तिम्रो दिमागलाई पोजिटिभ बनाऊ, यो गर यसो गर, हनुमान चालिसा दिएँ। यो मान्छेलाई बिग्रिएको मान्छेलाई पनि सपार्नको लागि हामीले धेरै कोसिस गरिन्छ, धेरै प्रयास गरिन्छ। अब पहिला म एकदमै धेरै लकडाउन पछाडि चाहिँ ऊ भयो, अलि अगाडि एकदम गीताहरू पढ्ने उ गर्ने ध्यान दृष्टि एकदम थियो। अब अहिले बुढो हुँदै गयो शरीर, पढ्ने भन्दा बढी सुन्न मन लाग्दो रहेछ। त्यो किताब पल्टाएर त हाई आइहाल्छ, म पढ्न सक्दिनँ, अनपढै मान्छे हुँ म होइन। अब अरू अरू पढेका भन्दा, तर पढेका मान्छे जस्तो अनबुद्धि होइन, कुबुद्धि, ओह्रालो मती लाग्ने चाहिँ कसैको पनि हुँदो रहेछ। त्यसैले पढेका मान्छेबाट चाहिँ एकदम धेरै विचार गर्नु होला। पढेका मान्छेको घर बिग्रेको छ, पढेका मान्छेले धेरै राजनीति बिगारेका छन्, भ्रष्टाचार गरेका छन्, ठग्ने कमिसन धन्दादेखि लिएर दुनियाँ दिवाना छ साथीहरू होइन। तर मैले वास्तविकता के भने अनपढहरू बरु पढेका, पढेका होइनन्, पढेका के बाध्यताले पढेका, काम गर्दै गरेर थाकेर भइसकेका व्यक्तित्वहरूको चाहिँ ठुलो सम्मान र विश्वास हुन्छ, उनीहरूमाथि ठुलो एकदम लाभ लिन सकिने हुन्छ। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा झर्को पनि लाग्न सक्छ र कसैलाई साथी बनाउँदा मुख हेरेर थुतुनो हेरेर नै सबै थाहा हुँदैन, तर सङ्गत गर्दै जाँदा उसका बानीहरू मन पर्छन्, मेरा बानी पनि उसलाई मनपर्छ। तर एउटा मिलेको सम्बन्धलाई छुटाउनको लागि महिनौ दिनदेखि कोसिस गरी एउटा हामीले कुरा सुनी, एउटा सुनी राखिरखी, भोलिको दिन अर्को दुईटा सुनी राखी, पर्सि सुनी, महिनौ दिन सुन्दाखेरि उसलाई भरिपूर्ण भयो र सयौँ कुरा उसले थाहा पाएको महसुस भयो साथीहरू। भइसकेपछि अब साथी न साथी, साथीको त कुरो हुन्छ नि त। यहाँ अब मेरा दुई तिनजना दिदीहरू साथीहरू आउनुभएको थियो, कुरामा कुरा चलो नि त, यस्तो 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 थियो, यस्तो गरिन्छ नि त कुरा होइन। उहाँहरूले पनि आफ्नो साथीको सेयर गर्नुहुन्छ। यी कुराहरू सामान्य नै लाग्छन्, तर एकैचोटि वात्त आएर कुराउटीले भनिदिएपछि असामान्य जस्तो बुझिन्छ कतिपय कुरा। मलाई चाहिँ अनि अघि एकजनाले भन्दै हुनुहुन्थ्यो, मेरै साथीले होइन, धेरै वर्षदेखि उहाँ पनि 19-20 वर्ष भयो, अनि उहाँले भन्दै हुनुहुन्थ्यो क्या, जस्तो कुराउटीहरूको बानी चाहिँ यस्तो हुन्छ अरे है, मैले आफै पनि भोगेको छु, केही नभन्ने जस्तो गर्ने, सुन्ने सुन्ने सुन्ने, अँ नानु अँ ए अँ हो है अँ भन्ने, अनि त्यो दिन त्यो दुई चार दिन त्यस्तो गर्ने, फेरि पछि उनीहरूकै कुरा हामीसँग लाउने। तर त्यसलाई कुरौटी मानेको थिइनँ मैले, पछि थाहा पाएँ त्यो। त्यसैले अनि भन्ने भने मिठो बोल्ने, तिमी त कहाँ म त्यस्तो भन्छु र, म त्यस्तो छु त, अब तिमीले मलाई चिनेनछौ भन्ने क्या फेरि होइन, छु भने भइगयो नि, मैले सुनाएको भने भएन त। त्यसले आफूलाई सक्छ, सिद्ध्याउँछ भोलि, मैले ढाँट्नु हुँदैन, मैले झुटो बोल्नु हुँदैन भन्न सकिँदैन। मैले त रिसमा आवेगमा आएर म डिस्कस गरेको भनेको एउटा साथी थिएँ, अहिले त्यो दिदी बोल्नुहुन्न, उसैलाई हो मैले उसलाई आवेगमा भन्ने, त्यो अर्की फोनमा बोल्ने र सुन्ने थियो, यसरी भन्ने हो मैले भन्यो भने म त्यो पछाडिपट्टि मलाई फेरि कुरा गर्नु छैन, उसले कुरा गरेको कुरा सुनेर केही कुरा भनियो होला, सेयर गरियो होला, तर त्यसरी कुरा काट्ने बानी मेरो छैन, म जान्दिनँ। मलाई दुनियाँको थाहा छ नि त, प्राइभेट निजी कुरा, कुरा काट्ने भए सबैको भनिँदै हिँडिन्थ्यो होला नि त होइन, बेसरी कराउँदै हिँडिन्थ्यो होला नि त। त्यस कारणले गर्दा धेरै मान्छेका प्राइभेट कुराहरू थाहा छ मलाई। अब त्यसैले सङ्गत गर्दाखेरि धेरै नै विचार पुर्याउनु होला। अनि अब धेरै यतातिर पनि जाँदिनँ, कति किचिज गरिराख्ने एउटै कुरामा, तर मलाई केही टेन्सन छैन, हजुरले फेरि केही वरी नलिनुहोस् है माताजी, तिमीलाई त एकदम ठुलो टेन्सन भएछ भन्नु होला नि त, फेरि केही टेन्सन छैन, नो वरी। मेरो यो राति चाहिँ एकदम टाउको दुखेर अस्तिदेखि पेट पनि दुखेको, आधा टाउको पनि दुखिरहेछ, थाहा छैन कहिलेकाहीँ नेगेटिभ इनर्जीहरू आउँछ। अनि फेरि लाइभमा रातिसम्म बोल्नुपर्छ, लाइभमा बोलेको कुराले पनि असर गर्छ हजुर। अनि अघि बिहान फेरि छत बढारेको कि मर्ने गरी, अब चाहिँ छत बढारेको काम गरेको पनि भिडियो बनाउनु पर्ला है साथीहरू नि, माइक लगाएपछि त जहाँबाट पनि त्यो हुन्छ नि त ठ्याक्कै। अनि यहाँ ठेला उठ्यो क्या, 5-7वटा ठेला उठ्यो। अनि मलाई चाहिँ फेरि किनभने सफा एकदमै गर्न मन लाग्ने, झ्याल पनि यताउति पनि पुस्ने, यता पनि पुस्ने, यता पनि पुस्ने, अब नसक्दा त गाह्रो हुन्छ हेर्नु होइन। अनि टोइलेटहरू पनि सबै मान्छे आएर फेरि गरिदिन्छन्, टोइलेट पनि सफा पार्न पर्यो। भने जस्तो सजिलो कहाँ छ र साथीहरू। मान्छे भएपछि माता पिता गुरु जोसुकै होस्, साधु सन्त, एउटा घरमा बसेपछि हामीले सफा सुग्घर सबै, एउटा महत्त्वपूर्ण भनेको टोयलेट सफा भयो भने किचन पनि सफा हुन्छ भन्ने भनाइ पनि छ। किचन पनि सफा भएन, टोयलेट पनि भएन भने त्यो घरमा खाएर हामीलाई रोगी बन्नु पनि छैन। कतिपय ठाउँमा त्यही टोयलेटमा त्यो भाँडो त्यही, दिसा धुने पनि त्यही, भाँडा धुने पनि त्यही। मैले खुदै देखेको छु कतिपय ठाउँमा। मेरो एकजना साथीकोमा मैले यसरी नगर्नु भनेर भिन्दै राख्थेँ, उसले त्यस्तो कहिलेकाहीँ त्यो टोयलेटै खाएको जस्तो फिल हुन्छ क्या, सम्झिन्छु। त्यस्तो मान्छेहरूमा भगवान्ले पनि के दिन्छन् दिमागमा अर्थ थाहा भएन। भाँडा माझ्ने चिज भिन्दै हो, टोयलेट धुने चिज भिन्दै हो, एकै ठाउँमा नुहाउने सबै गर्दा त्यो नेगेटिभ चिजहरू त्यहाँ आफैलाई बोझ आएर पर्ने हो, त्यसले हानि गर्छ। त्यसैले टोयलेट, घर सफा। अनि मेन कुरा अहिले मलाई पोहोरदेखि यो ढुकुर हुन्छ, परेवा ढुकुर हुन्छ नि, ढुकुर त एकदम राम्रो भइहाल्यो। यो परेवाले गुण लगाएर बच्चा पारेको पारे पागलै भइसकेँ म। वास्तवमै यो परेवा आउने पनि धेरै नराम्रो रहेछ। मैले पोहोरदेखि विचार गरेको छु। गुण लगाएको छ, बच्चा पाएको छ, टोयलेट गरिदिएको छ जताततै, दिनै पछि त्यो रेलिङ पुस्नुपर्ने, दिनै पछि त्यो सफा। एक्लै हुँदा नसक्दाको 4-5 दिन महिनावारी हुँदा कम्ता गाह्रो हुँदैन। दिनै पछि पुस्दा त उस्ताको उस्तै देखिन्छ, धुलो आउँछ गाडी हिँडेर बाटोमा। जति बरु पानी परिरहे हुन्थ्यो जस्तो लाग्ने, हाइटमा छ, पानी परे पनि त्यस्तो हुने जम्नेवाला ठाउँ होइन। अनि धेरै गाह्रो क्या जता बसे पनि। अब अघि भर्खर पानी परेर एकदम विशाल थियो, अहिले घाम लाग्यो, ऊ त्यहाँ गाडी हिँड्दैछ, धुलो मुखमा आइसक्यो, अहिले मेरो मुखभरि धुलो परिसक्यो। अब यही ठाउँ विदेशमा चाहिँ किन गोरो हुँदो रहेछ भने ढोका उघार्दैनन्, भित्रको भित्र हुन्छ, गोरो हुँदो रहेछ। मैले त्यो बुझेँ। यहाँ चाहिँ हामीलाई झ्याल ढोका सबै खोल्छौँ, धुलो आउँछ मुखैमा पर्छ, अनि हामीहरू अनुहारलाई नराम्रो त नहुने कुरै भएन साथीहरू। अब जाउँ यताका कुरा त छँदैछन् होइन, त्यता पनि कति गन्थन गर्नु यो भएको कुरा। ल अघि त्यहाँ मान्छेले कुरा निकालेको हुनाले फेरि कुरा जोडिहालेँ, फेरि जे हुन्छ कुरा त्यही नै म गर्न मन लाग्छ क्या। राजनीतिक कुरा त उथल पुथल मारामार भनाभन डिस्कस गरागरै छ। विश्वको कुरा हेर्ने भने भारतलाई ठुलो एउटा नोक्सान बेहोर्दैछ भारतले। भारतमा एउटा ठुलो आन्दोलन हुँदैछ, त्यहाँ जनधनको क्षति हुँदैछ र 2026 एकदमै घात स्थिति छ भारतलाई पनि। चीन, अमेरिका लगायतका जति पनि देश छन्, यो युद्ध सानो कुराले हुन्छ, कतै धर्मयुद्धको प्रभाव हुन्छ, कतै अन्य केही युद्धहरूका विभिन्न खालका युद्ध, मान्छे मारेको काण्डमा मर्ने विभिन्न खालका धर्मकै विषयमा बढी चाहिँ युद्धहरू बढी देखिँदैछन्। र नरेन्द्र मोदीले, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भाग्ने समय नपाउने अवस्था हुन सक्छ। त्यसैले म के भन्न चाहन्छु भने भारतमा पनि हिन्दू राष्ट्र हुन्छ। नरेन्द्र मोदी पछाडि धन्य धन्य सैनिकको पनि हुन सक्ने सम्भावना छ। मैले त्यही देखेको छु, हेर्दै जाउँ नरेन्द्र मोदी पछाडि। अनि त्यहाँ पनि विभिन्न प्रान्तमा राज संस्था फर्किने स्थिति छ, हिन्दू राष्ट्र पनि हुन्छ। तर नेपालको टप 1 राज संस्था, नेपाल नम्बर 1 हिन्दू अधिराज्य नेपाल हुनेछ। नेपाल हिन्दूको सम्राट राजा ज्ञानेन्द्र महाराधिराजको जय जयकार हुनेछ। त्यसपछि उहाँको नाति हृदयेन्द्रले विश्वले तहल्का नै मचाउनेछ। संसारका देशहरूले हिन्दूका राजा ज्ञानेन्द्र महाराधिराज सरकारलाई मान्नेछन्। त्यो नाक यत्रो हुनेछ मेरो पनि। मलाई एउटा खुसी, यस्ता झारपात महिला पुरुषको आउँछन् जान्छन् त्यो मतलब भएन। मलाई एउटा मेरो खुसी राजा ज्ञानेन्द्र, मेरो खुसी अरू सम्पत्ति, घर, गाडी, साइकल अथवा स्कुटर कि रिक्सा त्यो होइन हजुर। मलाई म त्यो हिँड्नु पनि पर्दैन, मलाई जरुरी पनि छैन। तर जसको घर छैन त्यसलाई चाहिँ गाडी चाहिन्थ्यो क्या। मैसँग कन्ट्याक्ट गर्ने भइराख्ने साथीको, अहिले उहाँ मसँग सम्पर्कमा हुनुहुन्न, गाडी गाडी कुरा गर्नुहुन्थ्यो क्या। आफ्नो घर छैन त्यो गाडीको आवश्यकता किन होइन? यही घरले त गाडी केले खाने? त्यो गाडी किन्ने पैसाले त मलाई 10 वर्ष 20 वर्ष 30 वर्ष खान पुग्छ नि होइन? उहाँहरूको तलब आउँछ, हाम्रो त तलब आउँदैन। खानेकुरा केले त? सधैँ पैसा हुन्छ भन्ने हुँदैन, सधैँ शरीर सन्चो हुन्छ भन्ने हुँदैन। अब अपरेसन गर्नुपर्ने छ, अब शरीर सन्चो छैन, अब रेस्ट गर्नुपर्ने छ, अब आराम गर्ने मेरो समय आयो। अब फेरि पहिला जस्तो देश विदेश जाउँ, घुमौँ, हात हेरौँ, बसेर काम गरौँ त्यो भन्ने हुँदैन। यहाँ 8-10 जना हेरेर सबै गरिब आउँछन् त पीडा छ, उनीहरूलाई दिएर पठाउनुपर्छ। नभएको पनि माथि कोठाबाट ल्याएर यसो तरकारी किन्न राखेको भए पनि त्यहाँनिर दिनुपर्ने छ। अहिले तरकारीकै कुरा गर्दा मैले लगभग एक वर्षदेखि मैले तरकारी किनेको छैन। एकजना दिदीले, काभ्रे घर छ उहाँको, उहाँ चाहिँ कोटेश्वरमा तरकारी पसल गर्नुहुन्छ, उहाँले मलाई सब्जी पठाइदिइराख्नुहुन्छ। म एक्लो मान्छेलाई त्यो तरकारीको एकदम धेरै नै हुन्छ। खासै म तरकारी खाँदिनँ पनि, उहाँले नै मलाई पठाइदिनुहुन्छ एक वर्ष जति। त्यो तरकारी किन्ने, यता किन्ने उता, त्यो पैसाले पुग्दैन। एक दुई दिनमा 1000 2000ले पुग्दैन। अनि नहुने मान्छेलाई के होला, तलब नआउने, काम नगर्ने र भविष्यवाणी यो कामै नगरौँ अरे होइन, कामै नगर्दा पनि एकातिर आउला अर्कोतिर आउला भन्नु होला। त्यो त आफ्नो ठाउँमा छ, आउँछ, फेसबुकबाट आउँछ, युट्युबबाट आउला, टिकटकबाट आउँछ होइन। त्यो त टिकटकमा लाइभमा बस्दा आउँछ, भिडियोहरू राख्दा पनि आउन थालेको अवस्था छ, इन्स्टाबाट पनि आउँछ, तर फेसबुकबाट अलि धेरै पैसा आउँछ है सबैभन्दा बढी यो फेसबुकबाट होइन। मैले त कतिलाई सिकाइ पनि दिएको छु। तपाईँले आफ्नो भाडा तिर्ने पैसा सजिलै जो कोहीले एउटा स्ट्याटस लेखेको भरमा, एउटा आफ्नो तस्बिर राखेको भरमा तपाईँले पैसा कमाउनुहुन्छ। मैले लेखेको भिडियोलाई सेयर गर्नेहरू पनि रिच बढ्छ। पहिला तपाईँको रिच बढाउनुको लागि हामी पब्लिक मान्छे जस्तो मलाई मेरो मान्छेले हेर्छ नि, रिस उठे पनि हेर्छ, त्यो तपाईँले सेयर गर्नु अनि अलिक पछि स्क्रिनसट गरेर मेरो राख्नु, मेरो फोटो स्क्रिनसट सविता माताको फलानु कस्तो लाग्छ भनेर लेख्नु, अथवा माताको भविष्यवाणी यस्तो यस्तो भनेर त्यहाँ लेख्नु, स्क्रिनसट राख्नु। स्क्रिनसट गरेको फोटोबाट पनि असाध्यै धेरै पैसा आउँछ फेसबुकबाट, 15, 20, 30 डलरसम्म आउँछ। अनि पुगेन त साथी, 5-7 हजार भाडा तिर्ने मान्छेलाई त मजाले पुग्छ। त्यो मैले जानेको आइडिया म तपाईँलाई सिकाइदिन सक्छु, मलाई केही परेन। तर तपाईँको फेसबुकलाई दुरुपयोग नगर्नु, फेसबुकलाई दुनियाँ दिवाना सेयरहरू नगर्नु। धेरै कुराहरू जस्तो आफ्नो मुखले लेख्ने कुराहरू, गजल लेख्ने कुरा हुनसक्छ, हुन्छ, तपाईँले कपी गर्न मिल्दैन अर्काको। देख्नुभयो त्यसमा देख्नु चाहिँ भयो, तर मिलाएर आफैले लेख्नु होला। त्यो देखेको कुरा थपक्कै कपी गरेर हाल्नुभयो भने कपिराइट हुन्छ, तपाईँको फेसबुकै उड्छ। यो पैसा यो हाम्रो फेसबुकलाई चाहिँ त्यो हो, त्यो चाहिँ ड्यासबोर्ड गरेको फेसबुकहरूलाई त्यस्तो हो। अब ड्यासबोर्ड गरेको छैन भने चाहिँ त्यो फरक छैन, तर फेसबुकबाट नर्मली सरकारी कर्मचारी हुन्, ऊ त्यहाँ भारी बोक्ने हुन्, मकै पोल्ने हुन्, त्यो मकै पोलेकै हाल्नु न, मकै कस्तो लाग्यो भनेर भिडियो बनाउनुहोस् न, रिल्स बनाएर एक एक मिनटको रिल्सहरू हाल्नुहोस् त, बोलेको प्राइभेट यस्तै। अब यहाँ हामी टिकटकबाट लिएर आउँछु म, टिकटकबाट लिएर आएको भिडियोलाई मन पराउँदैन उसले, फेरि टिकटकले आफै फेस बोलेर बनाउनुपर्छ। मेरो अब पर्सि चाहिँ मेरो नयाँ फोन आउँदैछ, अमेरिकाबाट मेरो साथीले मलाई फोन पठाइदिएको छ र आज उहाँ सायद अब हिँड्नुहुन्छ, उहाँको फ्लाइट छ र उहाँलाई शुभयात्रा मेरो दिजूलाई। पर्सि मैले फोन प्राप्त गर्दैछु, तपाईँलाई भिडियो बनाउने नै छु, देखाउने छु र त्यो भिडियोबाट नयाँ नयाँ पोस्टहरू गर्नेछु। अलिक अलिक ब्रान्डेड फोन हो मेरो, 3-4 लाखको फोन हो। त्यही हो साथीहरू। हस् त, माता सविता आचार्यको युट्युब च्यानल हेर्नु र साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु। मलाई बाहिर मान्छेहरू आउनुभयो, धेरै बेर बोल्न पनि कहाँ सक्छु र साथीहरू। हस् त, नमस्ते।